घन्टा सुई चाहिँ देउबाको दरबारतिर देखायो, मिनेट सुई चाहिँ ओलीको दरबारतिर देखायो। यहाँ थुप्रै ओली हुनुहुन्छ, तपाईँहरूको दरबार होइन, केपी शर्मा ओली दरबार। एमालेको अध्यक्षतिर एउटा सुई मिनेट सुई, देउबाकोतिर घन्टा सुई देखाएपछि 2 दिनमा यो सरकार ढल्यो। र हामी चाहिँ फुर्तीका साथ सत्ताबाट बाहिर जनताको बिचमा आएका छौँ र आज मुर्झाएका छन्, नुहाइएका छन् र नेपाली जनताको नजरमा उनीहरूको नजर गिरेको छ र आज सरकार चलाइरहेका छन्। हामीले तेस्रो पार्टीले यत्रो काम गर्यौँ। मलाई विश्वास लागेको थियो कि मलाई पनि कहीँ न कहीँ मेरो मनको छेउमा तेस्रो पार्टीले यत्रो सुशासनको काम गर्छ, यत्रो विकासको काम गर्छ भने पहिलो पार्टी र दोस्रो पार्टी मिल्दा त यो देशमा चाहिँ कायापलट हुन्छ होला भन्ने मलाई लागेको थियो र मलाई लाग्छ भने तपाईँहरूलाई पनि लागेको हुनुपर्छ। देशमा अब राम्रो हुन्छ, सुशासन, देश निर्माण, विकास हरेक चिजमा अगाडि बढ्छ भन्ने तपाईँहरूलाई पनि लागेको हुनुपर्छ। मलाई त लागेको थियो, तर त्यो मलाई लागेको एक दिन, 2 दिन, 3 दिन, 4 दिन, 10 दिन चाहिँ त्यो टिक्न सकेन, 10 दिन नै अडेन। करिब 8-10 दिनपछि यो दुई तिहाईको सरकारले, पहिलो र दोस्रो मिलेको सरकारले नेपालमा विद्युतीकरणमा कायापलट ल्याउने, 18 घन्टाको विद्युतलाई के अरे अन्धकारलाई हटाउने कुलमान घिसिङलाई कारवाही गर्न खोज्यो। जब कुलमान घिसिङलाई यो सरकारले कारवाही गर्न खोज्यो, चौतर्फी नेपाली जनताले औँला ठड्याए, देश विदेशका मान्छेहरूले औँला ठड्याए र नेपाल कम्युनिस्ट पार्टी माओवादीले कडा खरो खबरदारी गर्यो। त्यसपछि पछि हट्न बाध्य भयो। केपी शर्माको पहिलो गाँसमा त्यसरी ढुङ्गा लाग्न पुग्यो। दोस्रो, उपसभामुखलाई कारवाही गर्नको निम्ति महाअभियोग दर्ता गर्न खोज्यो, त्यो पनि सर्वत्र विरोध भयो, माओवादी पार्टीको खरो खबरदारी भयो र त्यसपछि त्यसमा पनि पछि हट्न उनी बाध्य भए। दोस्रो ढुङ्गा लाग्यो दाँतमा। तेस्रो, उनीले यो देशमा कैयौँ भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने केसदेखि।